रोहित, तिमी यहाँ कसरी? आज त तिम्रो इन्टरभ्यू थियो होइन?
इन्टरभ्यू 9 बजे थियो, अहिले 2 बजिरहेको छ। अनि के तालो तिम्रो यो त? तिमीलाई आजकल के भइरहेको छ यो? अनि तिमी जब इन्टरभ्यूमा किन आएको? अदिति पनि आइन। तिमीहरू दुईजना बिच भएको चाहिँ के छ? तिमीलाई थाहा छ मैले तिमीलाई कति पटक फोन गरेँ? 105 पटक। It's not a joke यार, म तिम्रो साथी हो यार, तिम्रो बाबाआमा त होइन नि सधैँ यसरी मरिमेट्न। तिमीहरूलाई थाहा छ तिमीहरू दुईजनाको इगो र एटिट्युडले एकअर्काको जिन्दगीमा आगो लगाइरहेको छौ। जर्मनी जस्तो ठाउँमा यति राम्रो जब गुमायो होइन? किन म तिमीलाई लिन आएको? तिमी 100% डिप्रेसनमा देखिन्छौ, एउटा राम्रो साइकेट्रिकलाई देखाउनुपर्छ।
छोड मलाई। तिमी को मेरो लाइफ डिसाइड गर्ने? तिमीले जब पायौ नि होइन, त्यो पनि जर्मनीमा। अब तिमी जाऊ, प्लिज जाऊ।
Anit, please calm down, try to understand me.
तिमीले गलत बुझिरहेको छौ रोहित। मैले अदितिलाई छाडेको होइन, अदितिले मलाई छाडेको। म त उसलाई आज पनि उति नै माया गर्छु जति पहिला गर्थेँ। र अर्को कुरा, म अदितिको कारणले डिप्रेसनमा बसेको होइन। बस अब त एक्लो बस्न बानी परिसक्यो।
हो, यही कुरा त म क्लियर गर्न चाहन्छु। हेर अनि तिमी मेरो साथी हो, एउटा असल साथी अर्को असल साथीको समस्यामा परेको कहिले पनि हेर्न सक्दैन। म कति ठुलो आश गरेको थिएँ कि तिमी इन्टरभ्यूमा आउँछौ भनेर। मैले भनेको मान्छौ भने अदितिको कारणले तिमी पीडामा नबस।
रोहित, मैले कहिले भने कि म अदितिको कारण डिप्रेसनमा छु भनेर?
तिमीले भनेको त छैनौ, तर तिमी वास्तविक डिप्रेसनमा छौ।
Rohit, please don't try to be a doctor, okay? Just leave me alone.
Anit,
I said leave me alone. You can go now. Go.
Anit, तिम्रो यसमा केही गल्ती छैन। तिमी जति रुममा अलोन बस्छौ त्यति नै तिमीलाई यस्तो फिल हुन्छ। डिप्रेसन, फ्रस्ट्रेसन भनेको लाइक आकाशमा देखिने बादल जस्तै हुन्, जुन एकैछिनमा कालो भई गर्जिँदै मुसलधारे पानी पर्छ, फेरि एकैछिनमा धुम्म भई धुमिन्छ र फेरि एकैछिनमा सबै बादल हटी घमाइलो घाम लाग्छ। So move forward my friend, I want to see you again in normal life because the life is very beautiful. भनिसक्यो, अघिबाट गइरहेको त। कस्तो बोल्नै आएन। म तिम्रो साथी हो यार, भएन फेरि काट। मैले तिमीलाई हेर्छु। अनि मैले कतिखेर भने त्यो चाहिँ काम डाउन छ? तिमीले मलाई पहिला के गर्छौ?
के पनि गर्दिनँ म, तिमीलाई मैले हुत्याइसकेँ।
ए, मैले तिमीले हुत्याइसक्यो अनि म भन्छु हो कि होइन?
म त आफ्नै तालमा हुन्छ, यस्तो यस्तो गरेर हुन्छ।
म भनिहाल्ने होइन नि त्यसपछि। भयो, रेडी भयो तिमी?
तिम्रो टाउको यता यस्तो गर त, त्यसमा त मैले उसको अनुहारै देखिन्छ। ल भयो।
भयो रेडी? अनि प्लिज काम डाउन, तिमीले मलाई गलत बुझ्दैछौ, मलाई बुझ्ने प्रयास गर।
तिमी 100% डिप्रेसनमा छौ। ल भयो, रेडी? हिँड, म तिमीलाई लिन आएको।
मजाले आनन्दले उठ्दा नि हुन्छ, आनन्दले उठ्दै बोल्ने। उठ्ने बित्तिकै यता नआऊ है, पहिला उठ, बिस्तारै उठ, अनि डाइलग बोल, अनि त्यसो गरेर ल राम्रोसँग केटीमा देखाउनु पर्छ भनेपछि मेरो आएर हात ए छोड मलाई, यहीँबाट झगडा। ए छोड मलाई,
तिमीले मलाई धकालेकै छैनौ।
ओ यत्रो धर म त ए छोड मलाई,
ए तपाईँ
के भयो? तिमीले अलिकति यो चाहिँ अलिक तलबाट खिच्नु पऱ्यो है, हो त्यसरी। ल ठिक छ, भयो, प्लिज जाऊ। अब काम डाउन भन्यो भने तिमीले
काटिसक्यो अनि ल भयो भयो।
तिमीले गलत बुझिरहेछौ यार। मैले अदितिलाई छाडेको होइन, अदितिले मलाई छाडेको। म त उसलाई अझ पनि उत्ति नै माया गर्छु। ओइ यो मान्छेले किन हाँसेको यार? तिमीले गलत बुझिरहेछौ रोहित, मैले अदितिलाई छाडेको होइन, अदितिले मलाई छाडेको। तिमी बाङ्गो खिचिरहेको छ, मलाई थाहा भएछ।
पढ्न जसरी पनि गर्नु जानु परेको छैन।
तिम्रो यो सिधै हालौँ न, अनि मलाई ढोका हुन्छ क्या।
ल ल जाउँ, म के तल जाने?